हाम्रो चुनौती भनेको नेपाललाई आर्थिक पक्षबाट कसरी समृद्ध बनाउन सकिन्छ, त्यस निम्ति संसारका सबै नेपालीहरू मिलेर नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनका निम्ति हामी अगाडि बढ्न आवश्यक छ। अब हामी ब्रेन ड्रेन भयो, लेबर ड्रेन भयो भन्ने कुरा पनि धेरै गरिरहन उपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन। त्यो ड्रेनै पलायनतै हो भन्न पनि अब मिल्दैन। त्यसैले संसारमा रहेको नेपाली बुद्धि, नेपाली दिमाग, नेपाली क्षमतालाई हामीले नेपालसँग लिङ्क गर्न सक्नुपर्छ, नेपालसँग जोड्न सक्नुपर्छ। त्यसले मात्रै नेपालको समृद्धि सम्भव हुन सक्छ। त्यसैले क्षमताको आधारमा, दक्षताको आधारमा, अनुभवको आधारमा पेसा व्यवसाय गरेर प्रगति हासिल गरेका, प्राज्ञता हासिल गरेका संसारका नेपालीहरूलाई नेपालसँग जोडेर हामीले नेपाल समृद्धिको बाटो खोज्न जरुरी छ। त्यस निम्ति मलाई के लाग्छ भने यो पुस्ता, अघि सीताजीले धेरै कुरा भनेर जानुभयो, नेपाली कङ्ग्रेसकै अभियानमा निरन्तर हामी जसरी नै लागेर आज एनआरएनको नेतृत्वमा पुग्नुभएका थुप्रै साथीहरू हुनुहुन्छ। नेपालप्रति तपाईँहरूको अथाह माया छ, फर्की फर्की नेपालसँग जोडिने प्रयत्न गरिरहनु भएको छ। नेपाल देश आफैले तपाईँलाई राम्ररी जोड्न सकिरहेको छैन। तपाईँसँग भएको बुद्धि विवेकलाई, अनुभवलाई हामीले नीति बनाएर त्यसलाई प्रयोग गर्न सकिरहेका छैनौँ। यो सन्दर्भमा तपाईँहरूको तर्फबाट पनि नेपाल अथवा नेपालमा भएका राजनैतिक दलहरूलाई त्यसअनुसार फिडब्याक दिनका निम्ति, त्यसअनुसार दृष्टिकोण नीति निर्माण गर्ने प्रक्रियामा सहयोग पुर्याउनका निम्ति म अनुरोध गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टी खास गरी यहाँहरूलाई दृष्टिकोण निर्माण गर्ने सन्दर्भमा जोड्न चाहन्छ, नीति निर्माण गर्ने सन्दर्भमा जोड्न चाहन्छ। तपाईँहरूलाई हामी थिङ्क ट्याङ्क ठान्छौँ। त्यसैले हामी नेपाली कङ्ग्रेसको संरचनाभित्र संसारभरि रहनुभएका एनआरएनएका साथीहरूलाई हामी हाम्रो दृष्टिकोण निर्माण गर्ने सन्दर्भमा जोड्नेछौँ। त्यही अनुसारको मेकानिजम निर्माण गर्ने प्रस्ताव यो पटकको महासमितिको बैठकमा हामीले गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। संविधानले गैर आवासीय नेपालीलाई त्यही अनुसारको नागरिकता प्रदान गर्ने, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने सुनिश्चितता गरेको छ। तर त्यो कार्यान्वयन गर्न यति ढिलो किन भइरहेको छ? त्यस निम्ति हामीले पैरवी गर्ने, त्यो विषयको कार्यान्वयन गर्नका निम्ति हामीले नेतृत्व गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। कैयौँ पटक हामीले संसदमा यो विषयलाई उठाएका छौँ। अब विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्छ, त्यो खालको पद्धति निर्वाचन आयोगले व्यवस्थित गर्नुपर्छ भनेर हामीले त्यो कुरा उठाएका छौँ। निर्वाचन आयोगले प्रस्ताव पनि गरेको छ। मेरो विचारमा त्यो कुरा अब कार्यान्वयनको प्रक्रियामा जान्छ। नेपालमा आर्थिक लगानी गर्न चाहने गैर आवासीय नेपालीलाई आर्थिक लगानी गर्नका निम्ति नीतिगत पक्षबाट जति पनि व्यवधानहरू छन् त्यसलाई हटाइनुपर्छ। एउटा नेपाली जो नेपालमा जन्मिएको छ उसले कमाएको पैसा नेपालमा ल्याएर खर्च गर्न चाहन्छ भने विभिन्न ब्यारियरहरू राखेर उसलाई आउन निरुत्साहित गरिनु हुँदैन। त्यसैले जति पनि अहिलेको लगानीको हाम्रो व्यवस्था छ त्यो व्यवस्थालाई हामीले खुकुलो बनाउनुपर्छ। त्यो खुकुलो बनाउनका निम्ति हामीले हाम्रो तर्फबाट प्रयत्न गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। एनआरएनएसँग नजोडिए हामीले नेपालको आर्थिक विकासलाई अगाडि बढाउन सक्दैनौँ। यो कुरा नेपाली कङ्ग्रेसको दृष्टिकोण हो। त्यसकारण हामीले नेपालमा भौतिक रूपमा उपस्थित नभएका, नेपाललाई माया गर्ने, नेपालमा जन्मिएका नेपालकै छोरी छोराहरूलाई नेपाल निर्माणमा सँगै अगाडि लिएर जान सक्नुपर्छ। सामाजिक प्रभाव बाहिर रहनुभएका नेपालीहरूको अत्यधिक छ। कतिपय परिवार उहाँहरूसँग निर्भर छ। समाजले उहाँहरूलाई असाध्यै सकारात्मक दृष्टिकोणबाट हेरेको छ, सफल व्यक्तिका रूपमा देखेको छ। त्यसैले नेपाली समाजमा बाहिर रहेका नेपालीहरूको असाध्यै धेरै प्रभाव छ। अबको राजनीतिमा अझ उहाँहरूको बढी प्रभाव हुन्छ, निर्वाचनहरूमा अझ बढी प्रभाव हुने स्थिति छ। त्यसैले नेपाली कांग्रेस बाहिर रहेका नेपालीहरूसँग जोडिने सन्दर्भमा खुला भएन भने, व्यवस्थित भएन भने, मैत्री अथवा गैर आवासीय मैत्री कांग्रेस हुन सकेन भने हामीले निर्वाचनहरूमा पनि त्यस ढङ्गबाट उपलब्धि हासिल गर्न सक्दैनौँ। तपाईँ हामी सँगै मिलेर यो काम सँगसँगै गर्ने प्रतिबद्धता व्यक्त गर्दै म चितवन जिल्लाबाट मेरो विचारमा संसारभरि नेपालीहरू पुग्नु भएको छ। 77 जिल्ला मध्येमा सबैभन्दा बढी नेपाली भएको जिल्लागत आधारमा हेर्ने हो भने चितवन हो। एनआरएको नेतृत्व गर्ने सन्दर्भमा पनि अहिले महासचिव जस्तो महत्त्वपूर्ण पदमा हाम्रो बुद्धिजी, गौरीजी, चितवनकै व्यक्तिहरू प्रतिस्पर्धामा अगाडि बढिरहनु भएको छ। त्यसैले हाम्रो डेमोक्रेटहरूप्रति सिम्प्याथी रहने कुरा स्वाभाविक हो, यो लुकाउने कुरा छैन। काङ्ग्रेसका माथि शुभेच्छा राख्ने, काङ्ग्रेसको अभियानमा दौडिनेहरूप्रति हाम्रो सिम्प्याथी, सहानुभूति छ। मनमा त्यसको उहाँहरूले जितिदिनुहोस् भन्ने शुभकामना छ। तर यो एनआरएनको अधिवेशन भएको कारणले यो अधिवेशन उहाँहरूले आफ्नै ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट हामीले हस्तक्षेप नगरिकन सम्पन्न गर्नुहोस्। हामी त्यो गर्न पनि चाहँदैनौँ, तर एउटा उदाहरण प्रस्तुत गर्नुहोस्। अधिवेशन यस्तो हुनुपर्छ, नेता यसरी हुन सकिन्छ, विषयहरू यसरी उठान गर्नुपर्छ। समग्र बाहिर रहेका गैर आवासीय नेपालीहरूको मुद्दा यो हो। गैर आवासीय नेपालीले नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउनका निम्ति, विकसित गर्नका निम्ति यस्ता मुद्दाहरू ल्याएको छ भनेर सारा नेपालीहरूले आत्मसात गर्न सक्ने, प्रशंसा गर्न सक्ने गरी अहिले प्रतिस्पर्धामा रहेको नेतृत्वले विषयहरू, दृष्टिकोणहरू ल्याउन सकोस्। तपाईँको अधिवेशनबाट हामीले थुप्रै कुरा सिक्न पाऊँ। तपाईँले नेतृत्व गर्ने प्रतिस्पर्धात्मक पद्धतिबाट हामीले धेरै कुरा सिक्न पाऊँ, किनकि तपाईँहरूसँग धेरै अनुभव छ। लोकतन्त्रका बारेमा पनि हाम्रोभन्दा धेरै फराकिलो बुझाइ तपाईँहरूको छ। त्यसबाट नेपाली समाजले प्रशस्त कुराहरू सिक्न पाओस्। म त्यस निम्ति अनुरोध गर्दै यो प्रतिस्पर्धामा उत्रिनुभएका सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बाहिर रहेको कोही पनि मान्छे डेमोक्रेट हुँदैन भन्ने मलाई लाग्दैन। नेपालको सन्दर्भमा डेमोक्रेसीलाई, लोकतन्त्रलाई विकसित गराउने सन्दर्भमा के गर्नुपर्छ, कुन राजनीतिक पार्टीले यसलाई इमान्दारीपूर्वक ग्रहण गरेको छ, त्यो मूल्याङ्कन गर्ने जिम्मा यहाँहरूको हो। यहाँहरूबाट सिकेर हामीले नेपालमा लोकतन्त्रलाई विकसित गराउन चाहन्छौँ, आर्थिक समृद्धिको बाटोलाई फराकिलो बनाउन चाहन्छौँ र तपाईँसँग साथसाथै रहेर सँगसँगै सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो दलीय व्यवस्था हो। निश्चित रूपमा दलहरू व्यवस्थित नभएसम्म दलीय व्यवस्था व्यवस्थित हुन सक्दैन। त्यसमाथि नेपाली कांग्रेस व्यवस्थित नभएसम्म नेपालको लोकतन्त्र पनि सुदृढ हुन सक्दैन, यो व्यवस्था पनि सुदृढ हुन सक्दैन। नेपाली कांग्रेसभित्र अरूसँग तुलना गर्दा धेरै अब्बल कुराहरू छन्, तर केही सच्याउनु पर्ने विषयहरू पनि छन्। त्यसका निम्ति हामीले यहाँभित्रै बसेर प्रयत्न गरिरहेको र यस निम्ति तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरिरहेको कुरा यहाँहरूलाई आग्रह गर्दै, यहाँहरूको सम्पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै चितवन जिल्ला कार्य समितिले जुन काम गर्यो यो असाध्यै सराहनीय छ। बाहिर रहनुभएका नेपालीहरूलाई जोड्ने, चितवनसँग जोड्ने, चितवनको भावनासँग जोड्ने जुन काम गर्नुभयो। एनआरएनको यो अधिवेशनमा सहभागी एनआरएन अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, खास गरी नेपाली कांग्रेस जिल्ला कार्य समितिले चितवनमा घर भई अथवा चितवनमा जन्मिएर संसारका विभिन्न कुनामा रहनुभएका नेपालीहरूलाई स्वागत गर्ने, सम्मान गर्ने र अपनत्व महसुस गराउने जुन खालको वातावरण निर्माण गर्यो, त्यसको निम्ति म जिल्ला कार्य समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी नेपाली कांग्रेसले लिएको खुला नीति अन्तर्गत आज नेपालीहरूको पहुँच संसार सामु पुगेको छ भन्ने मलाई लाग्छ। खुला समाज निर्माण गर्ने, लोकतन्त्रलाई विकसित गर्ने र व्यक्तिको वैयक्तिक स्वतन्त्रतालाई रक्षा गर्ने उद्देश्यले नेपाली कांग्रेस पार्टी नेपालमा जन्मिएको। अतिवादमा विश्वास नगर्ने, सबैका विचारहरूलाई खुल्ला ढङ्गबाट बहस गर्न दिने र एउटा विधि र प्रक्रियाबाट निष्कर्षमा पुग्ने यो राजनीतिक व्यवस्था नेपालमा संस्थागत गर्नका निम्ति नेपाली कांग्रेसको नेतृत्वदायी भूमिका छ। यही भूमिकाका कारणले नेपाल आज खुल्ला भएको छ। स्वतन्त्रतापूर्वक हामी जिउन सक्ने जुन आधार बनेको छ, यो नेपाली कांग्रेसको नेतृत्वमा प्राप्त भएको उपलब्धि हो। यो सँगसँगै हामीले आर्थिक पक्षमा पनि नेपाललाई सुदृढ बनाउन आवश्यक छ। राजनीतिक स्वतन्त्रता मात्रै होइन, आर्थिक स्वतन्त्रताको निम्ति पनि हामीले नेपालमा थुप्रै कामहरू गर्न जरुरी छ। बीपी कोइरालाको समयमा आर्थिक दृष्टिकोण, विचार सँगसँगै अगाडि बढेको थियो। पछिल्लो समयमा हामीले आर्थिक विषयलाई त्यही ढङ्गबाट प्राथमिकतामा राख्न सकेनौँ।